संस्कार भनेको बुद्ध दर्शन तपाईहरुलाई थाहा छ नि, बुद्ध दर्शनले जुन समानता, स्वतन्त्रता र भातृत्व, यो बुद्ध दर्शन जुन बुद्ध पनि मंगोलकै छोरा, मंगोल नस्लकै छोरा भएको कारणले गर्दाखेरि हाम्रो मंगोल नस्लमा चाहिँ यो समानता, स्वतन्त्रता, भातृत्व यो चाहिँ कयौँ वर्षदेखि पुर्खाइदेखि आएको कारणले गर्दाखेरि यो दर्शनभित्र छिर्यौँ भने हामी चाहिँ सबैलाई सम्मान व्यवहार गर्छौँ र सबैको आम जनताहरूको समस्याको विषयमा बुझ्न सक्छौँ। नत्र भने हामी यो अहिले सरकारले लादिएको संस्कारबाट माथि उठेनौँ भने हामी जातको कुरा गरेर, ठुल्ठुलो कुरा गरेर कदापि हामीले महामना डाक्टर गोपाल गुरुङले देख्नुभएको सपना साकार गर्न सक्दैनौँ। यस ब्राह्मणवाद यो जुन संस्कार छ नि, यो ब्राह्मणवाद संस्कारदेखि उहाँहरू माथि उठ्नै नसकेका कारणले गर्दाखेरि यो देश विकासको चरममा अगाडि बढ्न नसकेको हो। यो ब्राह्मणवाद संस्कार भनेको नि यति नराम्रो छ, यो संस्कारमा भनेको उच निचको भावना छ। तपाई हामीले समाजमा जसरी हामी मिलेर बसेका छौँ, हामी जात जातिको कुरा पनि गर्दैनौँ, हामी सबै जात जातिहरू मिलेर बसेका छौँ। तर हामी जब यो हिन्दू संस्कार हिन्दूवादमा छिरिसकेपछि उच निचको कुरा आउँछ, हामी सानो जात र ठुलो जातको कुरा आउँछ, भेदभाव हुन्छ, भेदभाव भएपछि त्यहाँ अन्याय अत्याचार हुन्छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ कसैलाई भेदभाव गर्नु हुँदैन। अनि भातृत्व भनेको तपाईँ हामीमा भाइचारा हुनु जरुरी छ, तर यो हिन्दूवाद संस्कार तपाईँ हामीमा छ भने त्यो भाइचारा भन्ने शब्द हुँदैन, किनभने त्यहाँ उच निचको कुरा आयो। यस कारणले गर्दाखेरि अहिलेसम्म यो नेपालका शासकहरू यो हिन्दू संस्कार, यो उच निचको भावनाको संस्कारबाट माथि उठ्न नसकेका कारणले गर्दाखेरि यो नेपालका बहुसङ्ख्यक जनताहरूले हामीले अमन चयन जुन तपाईँ हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी यो सरकारले अहिलेसम्म नगरेका कारणले वास्तविक कारण चाहिँ यो संस्कार हो। यो संस्कार भनेको ढुङ्गालाई दुध, मान्छेलाई मुत खुवाउने संस्कार। तपाईँ हामी अब विचार गरौँ, अहिलेको विश्व होइन एउटा वैज्ञानिक चरणमा प्रवेश गरिसकेको अवस्थामा पनि उहाँहरूले ढुङ्गालाई दुध खुवाउँछन्, मान्छेलाई मुत। दुध भनेको त खानुपर्ने मान्छेले हो, तर उहाँहरूले एउटा मान्छेले बनाएको आकृति मूर्तिलाई दुध चढाउने जुन संस्कार छ नि, यो संस्कारबाट यदि तपाईँ हामी पनि ग्रसित छौँ भने तपाईँ हामी नसोच्नु भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिन समस्त नेपाली जनताहरूलाई जुन हरेक क्षेत्रबाट पछाडि पारिएका जनताहरूलाई अगाडि बढाउनमा मद्दत गर्छ भन्ने तपाईँहरूले नसोच्नुहोस्। त्यसको लागि तपाईँहरूले चाहिँ यो हिन्दू संस्कारबाट माथि उठेर मङ्गोल संस्कारमा आउनु पर्यो। सर्वप्रथम त हिजो बन्द सत्रबाट चुनिनुभएका हाम्रा अगर अम्बर चेम्जोङ दाईको नेतृत्वमा करिब 30-31 सदस्य चुनिनु भएको छ। उहाँलाई आफ्नो कार्यकालको शुभकामना दिन चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको जुन सपना त्यो साकार बनाउनको निमित्त जुन हिजोको बन्द सत्रले चुनिएको, हिजोको बन्द सत्रबाट चुनिएका पदाधिकारीहरूको नाम लिस्ट हेर्दै गर्दाखेरि अहिलेका भर्खरका युवा साथीहरू जोडिनु भएको छ। पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङको ती सपना साकार बनाउनको निमित्त तपाईँहरू कतै पनि त्यो सपना पुरा गर्नका लागि कमी कमजोरी हर तर्फले मङ्गल दर्शनलाई भिजाउनको निमित्त यो भद्रपुर सबै वडा टोलतिर मङ्गलवादको दर्शनलाई भिजाएर अगाडि बढ्नुहुने छ भन्ने विश्वास लिएको छु। मङ्गोल नेसनल अर्गनाइजेसनले विगत लामो समयदेखि हामी लोकतन्त्रको पक्षधर हौँ। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो।
र प्रान्तीय सरकार हाम्रो अङ्ग हो भनेर हाम्रो विभिन्न औपचारिक कार्यक्रमतिर हामीले नारा जुलुसहरू दिएर आइरहेका छौँ। र बुझ्नुपर्ने कुरा चाहिँ समस्त नेपाली आम जनताहरूले महामहिम डाक्टर गोपाल गुरुङले वास्तवमै यहाँका बहुसङ्ख्यक जनताहरू भनेको मूलवासी मङ्गोलहरू अहिले हरेक क्षेत्रमा पछाडि परेको कारणले गर्दाखेरि हाम्रो राजनैतिक अधिकार बाट पनि हामी वञ्चित भएका छौँ। धार्मिक क्षेत्रको कुरा गर्दा पनि हामीले देखिरहेका छौँ, नेपालमा सबै धर्मावलम्बीहरूलाई एउटा कसैलाई काखा कसैलाई पाखा गरिरहेको अवस्था छ। सबै धार्मिक मठ मन्दिर मस्जिद गुम्बाहरूलाई जुन एउटा सरकारी तौरबाट जुन छुट्नुपर्ने जुन फन्ड जुन बजेटको कुरा छ, सबैलाई बराबरी दिइरहेको अवस्था छैन। धर्मनिरपेक्षमा वास्तवमै भन्ने हो भने सबैले आफूले मन परेको धर्ममा लाग्नु पाउँछ, स्वतःस्फूर्त रूपले आफूले मन लागेको धर्म अँगाल्नु पाउँछ, कसैलाई पनि रोकछेप हुँदैन। सबैले आफ्नो स्वतन्त्रताको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले कसैले पनि कुनै एकल धर्म थुपारेर तपाईँहरूले यो धर्म मान्नै पर्छ भन्ने हाम्रो एजेन्डा होइन। धार्मिक स्वतन्त्र भनेको नै धर्मनिरपेक्ष हो। र प्रान्तीय सरकार हामीले त्यो प्रान्तीय सरकारमा होमिएका कारणले गर्दाखेरि अहिले यो देश प्रान्तीय सरकारकै खाका अनुसार हामीले स्थानीय चुनाव भइरहेको छ। त्यो स्थानीय चुनावबाट तपाईँ हाम्रो कार्यपालिकामा मेयर, उपमेयर, विभिन्न वडा सभाका वडा अध्यक्षज्यूहरू पाएका छौँ, जसले गर्दाखेरि तपाईँ हाम्रो एउटा सामान्य समस्याहरूको समाधानको निमित्त केन्द्रमा कुरिराख्नुपर्ने अवस्था छैन। तर हिजोको दिनमा त्यो अवस्था थियो। यो प्रान्तीय सरकारको अवधारणा आउनुभन्दा अगाडि चाहिँ तपाईँ हाम्रो गाउँघरमा एउटा सानो बजेटहरू पास गर्नु पर्दा हामीले चाहिँ केन्द्रीय काठमाडौँ धाउनु पर्ने अवस्था थियो। यस कारणले गर्दाखेरि जनताले धेरै दुःख पाउँथे। हो, त्यो दुःखबाट दुःख नहोस् भनेर नै महामहिम डाक्टर गोपाल गुरुङले चाहिँ यो प्रान्तीय सरकारको अवधारणा ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि अहिले हामी यो प्रान्तीय सरकारकै मातहतमा हाम्रो गाउँघरमा सामान्य बाटोहरूमा पुल पुलेसाहरू बनाउनु पर्दाखेरि हामीले सोझै आफ्नो वडामा गएर निवेदन दिएर त्यहाँका साथीहरूलाई आफ्नो समस्या बताउनु सहजै भइरहेको छ र बजेट भएको खण्डमा त्यो काम पनि हल भइरहेको अवस्था छ। यो चाहिँ सबै प्रान्तीयको अवधारणा नै हो। तर पनि हामी समस्त आम जनताहरू जुन अहिलेको समस्या छ, तपाईँ हामीलाई दुई छाक खानालाई पनि अहिले धौ धौ परिरहेको अवस्था छ। र नेपाली आम जनताहरूको सपना पनि मलाई जहाँसम्म लाग्छ धेरै ठुलो छैन। तपाईँ हामीलाई बिहान र बेलुकाको छाक टार्ने त्यो सरकारले त्यो अवसर जुडाइदिनु हो भने तपाईँ हाम्रो घर आँगनको अगाडि बाटोघाटोहरू पुर्याइदिनु हो भने तपाईँ हाम्रो घरतिर सडक बत्तीहरू, पुलहरू यी सबै म्यानेज गरेर तपाईँ हामीलाई प्रत्येक घर परिवारमा त्यो रोजगारीको अवसर जुराइदिनु हो भने तपाईँ हाम्रो अहिले देख्दैछौँ हामी भर्खरका युवाहरू सबै विदेशिनु बाध्य भइरहेको छ। कारण किन भन्दाखेरि यो देशमा रोजगारको सिर्जना छैन र यो रोजगारी सिर्जना गर्ने कसको हातमा छ भन्दाखेरि तपाईँ हामीलाई थाहा छ, यो देशको सरकार शासकवर्गहरूको हातमा हुन्छ। उहाँले चाहनु हो भने यो सबै व्यवस्थाहरू गरिदिन सक्नुहुन्छ। तपाईँ हामीले रोजगारी पनि पाउँछौँ र हाम्रो ससाना भाइ बहिनीहरू पढ्दै गरेको जुन एउटा सरकारी स्कुलहरूमा त्यो शिक्षा प्रणालीमा जुन एउटा उच्च स्तरीयको शिक्षा सरकारी स्कुलमा नपाएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ प्राइभेट स्कुलमा बाध्य भएर महँगो महँगो फी तिरेर भए पनि पढाइरहेका छौँ। हो, यही अवस्था नहोस् भन्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँहरूमाझ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै यस्तो वाद हो, यस्तो दर्शन हो जुनबाट चाहिँ समस्त नेपाली आम जनताहरूको हक अधिकारको निमित्त उहाँहरूको पक्षमा बुलन्द आवाज लिएर जनताहरूको हरेक समस्याहरूलाई समाधान गर्नु सक्छ भनेर यहाँहरूको घर आँगनमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ताहरू आइरहेको यहाँहरूलाई सर्वविदित छ। किन भन्दाखेरि हामी हरेक चुनावमा हाम्रै कार्यकर्ताहरू भोट माग्ने सिलसिलामा यहाँहरूको घर आँगनमा पनि पक्कै आएकै होला, तर यहाँहरू त्यो विश्वास नगरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म एमएनओ जित हासिल गर्नु सकेको छैन। त तपाईँहरू विचार गर्नुहोस्, विगतका नेपालको इतिहासलाई फर्केर हेर्नुहोस्, अहिलेसम्मको यो नेपाल कसको हातमा छ, कसले चाहिँ यो सरकार चलाएर आइरहेको छ? तपाईँ हामीले सरर हेर्दै गर्दाखेरि पार्टी फरक होला, सत्ता विपक्षमा बसेको नेताहरूको अनुहार फरक होला, तर उहाँहरूको नस्लीय विचार, चिन्तन, एजेन्डा चाहिँ एउटै हो। उहाँहरूको यो संस्कार जुन छ नि, जुन तपाईँ हामीले भन्ने गरेका छौँ ब्राह्मणवाद, यो जुन संस्कार छ नि, यो ब्राह्मणवाद संस्कारदेखि उहाँहरू माथि उठ्नै नसकेका कारणले गर्दाखेरि यो देश विकासको चरममा अगाडि बढ्न नसकेको हो। यो ब्राह्मणवाद संस्कार भनेको नि यति नराम्रो छ, यो संस्कारमा भनेको उच निचको भावना छ। तपाईँ हामीले समाजमा जसरी हामी मिलेर बसेका छौँ, हामी जात जातिको कुरा पनि गर्दैनौँ, हामी सबै जात जातिहरू मिलेर बसेका छौँ। तर तपाईँ हामी जब यो हिन्दू संस्कार हिन्दूवादमा छिरिसकेपछि उच निचको कुरा आउँछ, तपाईँ हामी सानो जात र ठुलो जातको कुरा आउँछ, भेदभाव हुन्छ, भेदभाव भएपछि त्यहाँ अन्याय अत्याचार हुन्छ। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामीले चाहिँ कसैलाई भेदभाव गर्नु हुँदैन। लोकतन्त्रमा लोक भनेपछि जनता हो, सबै सरबरी हो। यस कारणले गर्दा समानता हुनुपर्छ। यसमा कसैलाई सानो र ठुलो उच निचको भावना हुनु हुँदैन भनेर समानता अनि स्वतन्त्रता भनेको छ। यहाँ कसैलाई पनि हिँडडुल गर्ने, प्रेस वक्तव्य, कसैलाई भाषणबाजी, एउटा शान्त तौरले कुनै पनि सभागोष्ठी गर्ने छुट, स्वतन्त्रता अनि भातृत्व भनेको तपाईँ हामीमा भाइचारा हुनु जरुरी छ। तर यो हिन्दूवाद संस्कार तपाईँ हामीमा छ भने त्यो भाइचारा भन्ने शब्द हुँदैन, किनभने त्यहाँ उचनिचको कुरा आयो। यस कारणले गर्दाखेरि अहिलेसम्म यो नेपालका शासकहरू यो हिन्दू संस्कार, यो उचनिचको भावनाको संस्कारबाट माथि उठ्न नसकेका कारणले गर्दाखेरि यो नेपालका बहुसङ्ख्यक जनताहरूले तपाईँ हामीले अमन चयन, जुन तपाईँ हाम्रो घाँस बाँस कपासको ग्यारेन्टी यो सरकारले अहिलेसम्म नगरेका कारणले वास्तविक कारण चाहिँ यो संस्कार हो। यो संस्कार भनेको ढुङ्गालाई दुध, मान्छेलाई मुत खुवाउने संस्कार। तपाईँ हामी अब विचार गरौँ, अहिलेको विश्व होइन एउटा वैज्ञानिक चरणमा प्रवेश गरिसकेको अवस्थामा पनि उहाँहरूले ढुङ्गालाई दुध खुवाउँछन्, मान्छेलाई मुत। दुध भनेको त खानुपर्ने मान्छेले हो, तर उहाँहरूले एउटा मान्छेले बनाएको आकृति मूर्तिलाई दुध चढाउने जुन संस्कार छ नि, यो संस्कारबाट यदि तपाईँ हामी पनि ग्रसित छौँ भने तपाईँ हामी नसोच्नु, भोलिको दिन मङ्गोल नेसनल अर्गनाइजेसनले भोलिको दिन समस्त नेपाली जनताहरूलाई जुन हरेक क्षेत्रबाट पछाडि पारिएका जनताहरूलाई अगाडि बढाउनमा मद्दत गर्छ भन्ने तपाईँहरूले नसोच्नुहोस्। त्यसको लागि तपाईँहरूले चाहिँ यो हिन्दू संस्कारबाट माथि उठेर मङ्गोल संस्कारमा आउनु पर्यो। मङ्गोल संस्कार भनेको बुद्ध दर्शन तपाईँहरूलाई थाहा छ नि, बुद्ध दर्शनले जुन समानता, स्वतन्त्रता र भातृत्व, त्यो बुद्ध दर्शन जुन बुद्ध पनि मङ्गोलकै छोरा, मङ्गोल नस्लकै छोरा भएको कारणले गर्दाखेरि हाम्रो मङ्गोल नस्लमा चाहिँ यो समानता, स्वतन्त्रता, भातृत्व यो चाहिँ कयौँ वर्षदेखि पुर्खाइदेखि आएको कारणले गर्दाखेरि यो दर्शनभित्र छिर्यौँ भने तपाईँ हामी चाहिँ सबैलाई सम्मान व्यवहार गर्छौँ र सबैको आम जनताहरूको समस्याको विषयमा बुझ्न सक्छौँ। नत्र भने तपाईँ हामी यो अहिले सरकारले लादिएको संस्कारबाट माथि उठेनौँ भने तपाईँ हामी जातको कुरा गरेर, ठुल्ठुलो कुरा गरेर कदापि हामीले महामना डाक्टर गोपाल गुरुङले देख्नुभएको सपना साकार गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि यहाँ समस्त आदरणीय उपस्थित महानुभावहरूलाई यो संस्कारको कारणले गर्दाखेरि हामी अगाडि उठ्न नसकेको कारणले चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ खास कुरो यी रह्यो। यस कारणले गर्दाखेरि हाम्रो स्थानीय चुनाव फेरि पनि आउँछन्। हिजोको दिनमा पनि हाम्रो साथीहरू लडे यहाँ यो ठाउँबाट, तर तपाईँ हामी अझै पनि केमा झुकिन्छौँ भन्दाखेरि हाम्रै अनुहारका दाजुभाइहरू अन्य राजनीतिक दलबाट खडा गरिदिन्छ र तपाईँ हामी भन्छौँ त्यो दाजुभाइ पनि त मेरै भाइ हो, मेरै भतिजो भनेर तपाईँ हामीले अहिलेसम्म झुकिराखेको कारणले गर्दाखेरि त्यो राजनीतिक दलका ती साथीहरू आफ्नै अनुहारका भए तापनि उहाँहरूले अँगालेका संस्कार भनेको त्यही हिन्दू संस्कार हो। अनि आफूले आफूलाई आदिवासी र जनजाति, यसको विषयमा म भन्न चाहिनँ, किनभने हामी चाहिँ यही देशका मूलवासी मङ्गोलहरू भन्दै र विशेष गरेर हिजो बन्द सत्रमा चुनिनुभएका नवनिर्वाचित साथीहरूलाई पुनः फेरि कार्यकालको अग्रिम शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूमा बिदा हुन्छु। सम्पूर्ण।